मायाङ चु आनु मैया छु कम त खाने लोग बानी।
सानो छोरीले गरेको काम ठुलो छोरीले लगाउनु।
अन्त त्यसो गर्छस् त अनि यति यति दिन्छस् मासु।
यति छुनु पनि नपाउनु अरे, सुन्नुभयो? पढ्नु पर्दैन।
त नखा हामी खान्छौँ। अब पछि त किन आउँछु?
खै हेरौँ अनुहार यता हेरौँ। जताततै डुली हिँड्ने छैन मेरो बानी। टमाटर बाँडे आज। अनि अब पनि छैन आलु न। सिस्लिङ रोहिणी, तँलाई खासमा के चाहिएको छ थाहा छ? एकछिन वेट, के खानुपर्छ? खुकुरी रङ खुवाइदिन्छु क्या हो। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै छु, तर उठ्न साथ म सन्चो भइनँ अरे क्या। उठेँ कि क्या पानी परिरहेको थियो, त्यस्तो धेरै पानी परेको छैन, हल्का सिमसिम परिरहेको थियो। मजाको 6:20 को अलार्म थियो, उठेँ, जाडो जाडो भयो, फेरि सुतेँ म त है। अनि त्यसपछि मोबाइल चलाउँदै चलाउँदै सुतिराखेँ सुतिराखेँ सुतिराखेँ, अनि उठेँ। अनि त्यति चिसो पानीले कलक्क नुहाएर चाहिँ फ्रेस भएको जस्तो फिल भयो होइन। जोरिङ्गा भन्ने एउटा पहिला थियो नि थाहा छ, मेन्टस कि खै के को यत्रो त्यो भालु आउँथ्यो, अनि त्यस पछाडि उहु उहु गर्थ्यो नि थाहा छ। त्यो एड कसलाई याद छ? याद छ भने याद छ भन्नु ल। अनि उठेको त है खाना खाऊँ भनेको त मलाई मन नपर्ने क्या, मलाई कहिले पनि हुँदैन थियो कि मलाई यो सब्जी मन पर्दैन अब चाहिँ खाँदिनँ भनेर कहिले पनि म च्याङ च्याङ चिङ चिङ नगर्ने मान्छे। मैले अस्तिदेखि भनिरहेको छु नि मलाई माछा आजकल के भएको बुझ्नुभयो नि। अनि त्यस पछाडि राँगाको मासु, फेरि सुकुटी चाहिँ केही हुँदैन, त्यो मासु पकाएको बेला आमामामा त्यो पुरै जतिचोटि खाएँ त्यतिचोटि नै त्यस्तो भयो। अनि अस्ति माथि हाम्रो माउली घरमा पनि नि त्यति बेला राँगाको मासु थियो नि त, अनि खाएको त्यति बेला पनि त्यही भयो हो। अन्त नास परेको छ जस्तै लागेको छ मलाई चाहिँ। अनि नखाने, अनि मम्मीलाई यो मलाई त्यो झोलवाला माछा मन पर्दैन भनेर यसरी त्यो फ्राई पनि गरेर राखिदिनु भएको रहेछ। तर अह त्यही भएर चाहिँ म बिहान बिहान खान आँटेको छु जङ्क फुड। कङ्ग्रेचुलेसन सिजलिङ रोहिणी, बिहान बिहान उठेर जङ्क फुड खाएकोमा। यो चाहिँ त्यो फ्राईमा राखिदिनु भएको ए माछा होइन, मैले
के आज चुडेर खाइसक्यौ तैँले? ढाँट्छौ?
चाहेको सकिनँ हौ,
ए अनि
मन नै नपर्ने रहेछ, के भएको भएको। दुईवटा अन्डा बोइल गर्दैछु। Here's my current. बिहान बिहानै स्पाइसी खान्छु खाली पेटमा, जुन अति नै नराम्रो हो। पानी पनि नपिकन यो खाएँ क्या। अब के भएको आज त्यस्तै मुडै त्यस्तो छ क्या।
ओ मामा कृषि
दिउँसो अझ म त मोमो रामेनहरू खानु मन छ, आज त खाइदिउँ कि के हो, मुकबाङ नगरेको नि कति भयो।
भात मामाको कृषिमा
मम्मी कृषिमा जानुभएको छ, तर यही पनि मेरो मुकबाङ भइहाल्छ नि है साँच्ची हो त। किनभने मैले आजको भिडियो आज नै पोस्ट गरिरहेको छु। आज फुल रोप्नु पर्ने, पानी परेर परेर सिक्सिको भएको छ, जाडो पनि अलिअलि छ। इन्डियामा साइक्लोनको एफेक्टले गर्दाखेरि यता ओभर जाडो भएको, काठमाडौँतिर त झन् कति धेरै जाडो पो छ अरे त। म चाहिँ बोलिरहेको छु नि त हौ मेरो ब्रोडकास्टमा मेरो पुगिरहरूसँग, अनि कतिको जाडो छ यताउता होइन, बि काठमाडौँमा त झन् कस्तो हेभी जाडो छ भनेर भनिराख्नु भएको थियो। त्यस्तै सुन्दै थिएँ क्या हो, जाडो छ हाम्रोतिर चाहिँ ठिकै, बिहान चाहिँ चिसो नै थियो अरे। म त फर्केर सुतिहालेँ, मम्मीलाई त जाडो भएर स्वेटर लगाएर बसिराख्नु भएको थियो। हल्का गुजबम्स आइरहेको छ त्यो चिसोले क्या त। यो चाहिँ कस्तो मिठो भएको, नराम्रो कुरा त मिठो भइहाल्छ नि, त्यस्तै हो, टक्सिक कुराहरू नै मनपर्छ हामीलाई।
आज आविष्कार गर्ने होइन। अब मेरो त भरे त जानु पऱ्यो, आज त माछा सकियो मेरो पनि।
गुड मर्निङ, खाना खानुभयो अङ्कल?
गुड मर्निङ। खायो। यो पम्पलेट पनि काइदा हुँदो रहेछ हौ, यत्रो यत्रो यत्रो।
पम्फ्रेट हो, मलाई त मन पर्दैन। लु रेडी भयो होला हौ। अब त अन्डा पनि पाक्यो होला हौ नि, पाक्यो? बाबाले भन्नुभएको छैन अरे एकैछिनै। अब त अन्डा पनि पाक्यो। हेत्तेरिका यहीँ खाइदिन्छौ के प्लेटमा खाइराख्नु नि, खानु मन परिसक्यो। होइन पाक्यो होला बाबा, किन?
मलाई त पाएर खाने।
मलाई चाहिँ मजाले पाकेको मनपर्छ क्या बोइल एग चाहिँ। फेरि पानी रह्यो है अहिले चाहिँ एकछिन भए पनि। घरि पानी पर्छ घरि पर्दैन।
2-3 दिन त यस्तै छ भनेछ। म कहीँ जानुपर्ने थियो तर पनि म कहीँ जान्न भनेर विचार गरेँ, किन भन्दाखेरि वेदर अलिक ठिक छैन। जब कि हामीले देखिरहेको हुन्छ, न्युजहरूमा पढिरहेको हुन्छ, अबको यति दिन चाहिँ वेदर यस्तो हुन्छ, हेभी रेनफल या जे पनि हुनसक्छ, हावाहुरी भनेर देखिसके पछाडि चाहिँ आफै अलर्ट हुनुपर्छ। त्यही भएर अहिले ट्रेकिङ स्ट्रेकिङ को को जाँदै हुन्छ नजानु होला। कतिजना मुस्ताङ मनाङतिर सबैजना अड्केर फर्किँदाखेरि यताउता स्नोफल भएर अड्किराख्नु भएको छ। अब सबै वेदरहरू बुझेर जानु। म चाहिँ अब खाइदिएको ल, भात पनि हालेर खानु पर्थ्यो यहाँ है बाबा।
छ त भात।
How much junk food is too much junk food? अलिकति भात पनि हालेर खाउँ ल। हातले पो खानु। यसरी खानु पऱ्यो नि, यसरी।
भात दिएन नि तँलाई आज गोपी?
कति बाँच्दो रहेछ हौ। एक गाँसमा खाइदिन्थ्यो होला म त यो त। तर होस्, त्यस्तो नगरौँ न ल, अलिक सभ्य भएर खाऊँ न ल। वाउ, कितना मजा आया रे। तू कितनी जंक फूड खाती है चिकन रानी? तू अब मोटाएगी बहुत, उससे भी ज्यादा। लन्च। बाबा चाहिँ माछा केलाई केलाई खानुहुन्छ? अहिले कति 800 रुपियाँ किलो है माछा?
के 400, 450।
अस्ति त मलाई 800 रुपियाँ भन्यो
कुन माछा ल्याउनु त्यो 800?
है।
तिमीले 800 सुने भने 2 किलो ल्याऊ। गोपी,
कहाँ डुल्दैछ त्यो?
मेरो खुट्टा पुग्दैन। भात
सक्यो त, सक्यो त।
के
यो
राक्षसले भेट्यो माथि।
को राक्षस छ? कस्तो मजा आयो।
तर बिहान उठेर भात खाएको जस्तो त हुँदैन रहेछ नि हौ। भातै भएपछि त्यस्तै, मलाई त भात त यति चाहिन्छ यति चाहिन्छ कि के भन्नु र। मम्मी पनि कृषिमा जानुभएको छ, आउनुभयो भने त अब रोपिहाल्दा हुन्थ्यो। बाहिर पोलीहरू चाहिँ सार्दै गर्नु पर्यो यहाँ जुठो भाँडा गरेर। ल यहाँ हेर्न सक्नुहुन्छ म्याडमहरू आइसक्नुभयो बारीबाट। बारीबाट के ल्याउनु भयो? बारीभरि साग छ, पकायो भने पाक्छ। के लिएर आउनुभयो? बारीभरि साग छ कि बारीभरि के छ?
फुल छ फुल।
हा हा खोर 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 खोर, कस्तो राम्रो वेदर भएको हौ।
आज त नि
अँ घिउ दिन्छ, घिउ पकाडेर हालिदिनु, पकाडिहाल्नु, पकाडे। ए त्यहाँबाट पो निक्लिँदो रहेछ। यो के को फुल हो?
के को फुल हो?
टमाटर।
ए
टमाटर अलिक फुल।
टमाटर बाँडे आज।
बिरुवा
अनि अब गाइज हेर्नु, यसरी कृषिबाट ल्याउनुहुन्छ अनि घरमा रोप्नुहुन्छ अनि घरमै फलेको खान्छौँ हामी।
हामी त किन्दैनौँ अब त।
अँ किन्दिनौँ हामी त, सान पो हान्छौँ त नि, सान दिउँ न भालैसँग हामी किन्दैन।
फल्छ नि, कति फल्यो त्यो पोहोर पनि।
अँ है आमामा साँच्चीमा।
3 4 5 6 7
अब यसपालि चाहिँ कस्तो हुने,
8 9 10 1 2 3 4 5 6 7 8 9 10। ए यो धेर त म त्यति
किन
किन थोरै राख्नु?
ए रोप्ने ठाउँ पनि छैन। अब फेरि अर्को पनि बिरुवा आउँदैछ।
हाम्रो त
यो त म त गमलामा रोप्नु पर्यो।
ए जसकोमा फल्छ टिप्दै खाने नि हौ।
अन्त ए हाम्रो तल जति हुन्छ गाह्रो हुन्छ, पछि हुँदैन।
लु फलाउनु है फलाउनु, गाँड हुन्छ अरे, फलाउनु है फलाउनु, गाँड फलाउनु ल।
पोहोर पनि बेर्ता ए के अरे दिए झोला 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 लानेलाई दिँदा दिँदा हैरानी।
कति राम्रो देख्दैछ है फुलहरू, पुरा झन् मौलेछ है।
यो कति फुलेको थियो हेर न पानीले।
ऊ त्यो पानीले नि हौ। यहाँ हेर्नु न है कस्तो मजाको झुप्पा देखेको। यति छुनु पनि नपाउनु अरे, सुन्नुभयो? ला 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 ला, साँच्चीकै नछुइदिउँ है मेरो मम्मीको। लु लु त, अब यिनीहरू झन् फुलेपछि कति राम्रो देख्छ होला, कहिले फुल्छ होला हाम्रो घरमा फुलहरू। वेटिङ वेटिङ वेटिङ, एकदमै हार्डली वेटिङ। यो त मैले हिजो पनि भनेको थिएँ नि होइन, अस्ति तिहारमा चाहिँ आमामामा सयपत्री फुलको हर्ज भएर कति महँगो गरी किन्यो। अहिले हेर्नु नि अब कोपिलाहरू पुरा लाग्दैछ, यो फुल्दैछ पुरै नि हौ। खानु त खाइयो, अब जुठो भाँडा पनि गर्नुपर्छ है त। रक्सी खाने हो, खडा रहेछ नि हौ माल त। म खैरेलाई म मासु भात दिन्छु, मासु भात। खैरे आइज, केमा दिउँ हौ यसलाई? ए यहाँ एउटा प्लेट रहेछ। खै को आयो? ला दुइटा पायो त। कहाँ दियो हौ?
नानीले खाइ दिउँसो बेलुका।
अहिले मलाई पो दिनु अरे।
के गर्दाखेरि अनि ए हिजो कि अस्तिको दिन हौ,
एकछिन बक त नक्कली हुँदै कहाँ कुद्छस्? ला यसलाई के भयो फेरि खुट्टा?
हिजो नै अस्तिको दिन चाहिँ खाइदिएँ है।
नगर एकछिन वेट, जा गएँ म भित्र, तिमीहरू यस्तै गर्छौ। गएँ म। अब यिनीहरू के गर्नु अब, छैन प्लेट
800 रुपियाँ किलोको माछा ल्याइदिएको बाबा मम्मीलाई भन्दैछ।
हात देऊ, खाइसक न। त्यहाँ मम्मीको फुल झरेर यहाँ कराउनु हुँदैछ, गाली खाँदैछु म।
हो यता
मैले यादै गरिनँ। ऊ सर्यो त, अनि ऊ पनि कति बुझ्ने छ हौ होइन, कति बुझ्ने छ है।
पानीले गरम भएर लड्किराखेको।
ओ छिटो छिटो चिटिक्क पार है त्यहाँ फेरि चिटिक्कै। यिनीहरूलाई एउटा उयो प्लेट ल्याइदिनु पर्यो
हावा चाहिँ चल्नु मान्छे झन्
है। तिमीहरूलाई म प्लेट ल्याइदिन्छु ल, ल बजार गएको बेला है। किन फेरि आफ्नो खाइसकेर के को
मान्छ हौ, मान्नु त नि हो।
अहिले म
मटे
त चाहिँ नक्कली हुँदै कुद गाउँभरि।
अहिले हामी किम्तीमा गएर आएको हौ।
हो कम्ता कुद्छ यो। आजकल त यो पो ज्ञानी छ त नि, मलाई त तिमी पो मनपर्छ त।
खालि माछाको बेलामा हाम्रो आइपुग्छ। अनुहार हेर न कति नक्कले छ।
अँ कस्तो नक्कले छ यो त लास्टै। अनि जे घरमा बिग्रेको छ काम यताउता, सानो छोरीले गरेको काम ठुलो छोरीले लगाउनु।
अन्त त्यसो गर्छस् त नि, यति यति दिन्छस् मासु, ऊ अब भरे खानु भनेर राखिन्छ नि, यति यति दिइराखेका हुन्छन् हौ। अनि मायै लाग्दो।
लुकी लुकी पो त, लुकी लुकी पो त
लु दिँदा त एक दुई पिस चाहिँ लुकाउँदै दिन्छन् हौ रोशन बाबा।
बाबाले कराउनुहुन्छ नि त।
अँ
सानीले हिजो माछा खाँदै गरेको देखेको थिएँ मैले, खैरेहरूलाई पो दिनेहरू होइन।
हिजो पनि स्कुल
अस्तिको दिन कहिले अरे माछा राख्नु भएको दिन?
बाबाले अस्तिको दिन होला हौ।
भएभरको घरमा जहिले माछा जहिले माछा हुन्छ।
अस्तिको दिन हौ नानीले खाइ त, मामालाई पनि थाहा थियो त अनि।
अन्त अनि मैले दिएँ खैरीहरूलाई
माछा खाँदैन
ऊ खाएन तेरो खैरीले।
भन्दै भन्नुहुँदै थियो अरे, ऊ यो यस्तो नक्कली छ क्या,
अघि नि हाम्रो पनि एक बुटीको ढाडी
यसले खान्छ हौ, यो ज्ञानी छ। मेरो पार्टनर चेन्ज भइसकेको छ आजकल। जिस्केको नि फेरि माया गर्छु दुवैजनालाई, बोलाइ बोलाइदिन्छु। तर यो पनि यहीँ छ भनेर चाहिँ आज मलाई थाहा थिएन, किन भन्दा यो एकदम डुल्लुई भएको छ आजकल। है अब फुल रोप्नु पर्ने हुन्छ जिन्दगीमा, सानो माया छ छिनमै हाँस्ने सानो छिनछिनमै रिसाउने, घुम्न जाऊ घुम्न जाऊ घुम्न धुली खेल। है अब यहाँ हालेर निकाल्नुपर्छ।
पहिले माथि रोप्ने होइन र?
हजुर
पहिले माथि रोप्ने होइन र?
कहाँ माथि रोप्ने कि तल रोप्ने मम्मी? पहिला कहाँ रोप्ने मम्मी, माथि कि तल पहिला?
माथि पो होला हौ।
माथि। कतिवटा पो छ माथि त?
30वटामा 3टा कम भनेपछि कतिवटा हुन्छ?
यसले अलिक धेर माथ ए यो त अलिक धेर ठुलो भयो जस्तो लाग्यो।
27। यहाँ लु मम्मीले चाहिँ रोप्नु पनि थाल्नुभयो है। म त नछुनु अरे होइन, अघि नै एउटा प्लास्टिक प्वाट्ट झारेर सानो गाली खाएको छुइनँ।
सुन सरीको छ सुन।
सुन जत्तिकै हो होइन। हेर न यस्तो पानी झऱ्यो भने को चाहिँ पिकनिक आउँछ हौ यहाँभित्र चाहिँ होइन?
आफ्नो
आउनु त आओस् कि, तर पनि त वेदर हेरेर आउनुपर्छ नि भन्ने कुरा। अघि कस्तो पानी पऱ्यो भर्खर ऊ। अब यहाँ चाहिँ सट्टसँगले ब्लेडले किन काट्नु भएको?
ब्लेडले
ब्लेडले चाहिँ आमामा ब्लेडले चाहिँ किन काट्नु भएको?
अब सर्ट यसरी निक्लिन्छ नि।
ए हेरिरहँ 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 लाग्यो हेरिरहँ। अब कति महिनामा फल्छ?
अब एक दुई दिनदेखि फुल्न थाल्छ नि।
ओहो पिटुनिया। यो हामीले चाहिँ यो 25 रुपियाँ पोली लिएको है, एउटाको 25 रुपियाँ है गाइस। मम्मीले लिनुभएको यसपालि त नि।
अब पछि त किन आउँछु नि।
खै हेरौँ अनुहार यता हेरौँ।
अस्ति पो थियो, अस्ति पो मसँग अलिअलि थियो र किने 1500को। अब पछि
1500को 25 रुपियाँ गोटा 60वटा किनेको नि।
त तेरो पालो।
ए पालै पालो अरे हौ भन
उयो उनीहरू सबै बेगन बेलीहरू सबै मैले, तर लास्ट दुईटा चाहिँ सबैले मन पराएको।
गमला चाहिँ। अब त्यो पानी झर्छ, पुरा पानी पऱ्यो भने त सबै झर्छ।
फुल्नु पनि अर्कै अर्कै फुल्छ।
मै रोपिदिन्छु हौ, दिनु पो हुन्न त आम्मा। ठिकै छ हौ, तर छुदिनँ पनि छुइपासो मात्रै हुन्छ गाइस। बरु मल भर्नु ओर्नु यताउता ठिकै छ होइन, तर फुल चाहिँ अघि प्वाट्ट झारिसक्यो एउटा, अब के त।
उयो पानीले उते सबै झारेछ नि।
अनि पानीले त झार्छ नि हौ।
ठुलो बाछी आयो भने चाहिँ सबै उ गर्नेको
कमेन्टमा साँच्ची भन्नुहुँदै थियो है, बार लाएर उ गर्नु भनेर। त बेसी हावा आयो भने त योहरू गमलाहरू त झर्छ त अन्त होइन?
झर्दैन,
झर्दैन किन?
झर्दैन कि यताबाट धेर पश्चिमी ए पूर्वे हावा आउँछ नि त, यतै ठेल्छ।
अँ
यताबाट हान्ने त छैन त यसपालि हाम्रो। पहिला एकपल्ट तानेको याद छ।
अँ त्यो पनि अँ राति है बुइ। तर ऊ पर साइड साइड गर्दा कुन्नी
राम्रो संसारै राम्रो।
टिकटक नबनाएको नि कति भयो ननाचेको खै म त नाच्नु नै बिर्सिसकेँ कि क्या हो। बेरी रौ बेरी रौ बेरी रौ लाग्यो।
अब मेरो पालो होला नि टिकटक नाच्ने।
नाच्नु न त नि, कुन चाहिँ गीतमा नाच्नुहुन्छ?
म नाचिरहेको छु नि त अनि नाच्दिनँ बित्थामा भनेको भ्याउँदिनँ।
कुन चाहिँ गीतमा नाच्नुहुन्छ? गीत बज्दैछ बेरी रौ बेरी रौ बेरी। मलाई त कस्तो चिया खानु मन लाग्यो, दुध आइपुगेको छैन है। कस्तो चिया, बुवा त आउनु भएको छैन। त्यो वेदरले गर्दा होला कि कस्तो तातो चिया सुरुप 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 खानु मन लागेको। ऊ तल जानुपर्छ कि क्या हो जुके, स्कुटर पनि छैन आफ्नो। सिस्लिङ रोहिणी तँलाई खासमा के चाहिएको छ थाहा छ? एउटा बाइक स्कुटर त चाहिएकै छ हौ, तर बाइक कुदाउनु भन्यो भने अब तेरो आफ्नो पनि छैन, अब लडिहालिस् भने भन्ने कुरा हो। कसैले तँलाई अहिलेसम्म प्रपरली यसरी है उसरी है भनेर सिकाएको पनि छैन, अलिअलि कुदाएको भरमा त्यति हो होइन। अब बाहिरतिर भनेको यहाँ यसो खालि रोडमा कुदाएको जस्तो हुँदैन। के चाहिँ गर्छस् त हौ? कि तेरो युट्युब फ्यामिलीसँग केही सल्लाह माग्छस्?
भोट त उयो पनि सारेर पुछेर मात्रै राखेको छ।
सल्लाह के दिनुहुन्छ भन्नुहोस् त? साँच्ची पनि भनेको हो। अब हेर्नु न, अब चिया खानु जानु लागि सुइँ त्यहाँ जाँदा हुन्थ्यो नि, आफ्नो साधन केही पनि छैन ऊ, अर्काको साधन ऊ तल छ, कसको हो कसको हो थाहा पनि छैन, त्यस्तो हो नि त।
अहिले भर्खर दोकान खाली भएको है लु। अनि मम्मी बल्ल आउनु भएको। अनि फुल त मैले अघि त्यो प्लाट्टा झारेपछि गाली गर्नु हो, म फनक्क पर्ख फुइँ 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 हुँदै अनि किचनतिर गइहालेँ होइन। त्यस पछाडि फेरि मम्मीले यहाँ कन्टिन्यू गर्नुभएको। बाई। अब चाहिँ अलमोस्ट सकिनै लाग्यो है। ओ पहिलाबाट लाइन नै। उहु, उहु, ला ला ला। तल थुप्रिरहेछ मल कति। नाच्नु हुँदैछ त अघि त। ला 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 ला। होइन त हिम्स्यान हिम्सालेमा नि
इन्का हिमङा अम्मा आङ उनका एउटा बुङ्गा बुवा लिङ्गा कि खुसी लिङ्गा होन कि मायाङ चु आनु मैया वा चु कम्ता खाने लो बुवा नि।
झन् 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 उनका प्योर हिम्सालेमा सबैले बुझ्नुहुन्न नि त। हामी हेरेको हेरे, हामी हेरेको हेरे, यी हामी हेरेको हेरे होइन त गाइज। लु अब त भए पनि के खाजा खानुभयो?
तर पानीले घाम त आज म अघि खाएँ त चटपटे।
के खानुभयो? खाजा चटपटे बाहेक के नै छ र खाजा?
आज खाली भएको बेला खाइहालेको नि, अरू बेला खाजा खान।
आज त पानी परेर हौ।
अब दिन त आन्द्रा निकालिदिन्छु म। अब आए।
ओइ सुलीहरू। अनि गाइस यहाँ चाहिँ मेरो मम्मीको आज दोकानको सामानहरू आएको छ। हुन त यति नै हो होइन, तर दोकान चाहिँ अलिकति भरिलो भरिलो नै देखिन्छ। यति राख्यो भने पनि यहाँभित्र छ होला कचरा मजराहरू चाहिँ। अहिले त दोकान पुरा खाली छ क्या। मम्मी कतिको सामान राख्नुभयो आज? होइन उ यहाँ यो राखिहाल्नु नि भनेको कि मेरो मम्मीको दोकान नि यस्तो भइरहेको छ। ओइ कहाँ गएको? ओइ कहाँ गएको? अब कसको बर्थडे अरे आज?
मेरो thank you Nana.
Happy birthday to you. मै नि आज प्रत्युषको बर्थडे रहेछ हौ। कति वर्ष पुग्यौ तिमी? 12। अहिले अब 12 छ, एक दुई दिनमा स्वर घोरले हुँदै यत्रो भएर अब कति छिटो ठुलो हुन्छ हुन्छ।
अनि पोरै त यसपालि त बडो पनि मोटायो पनि।
नाम के हो?
आयो
आयन। ए हो होइन होला। मेरो नाम चाहिँ
नाना।
थाहा थियो मलाई, यसले नानै भन्छ।
ए भाइ
हजुरको दोकान यहाँ देखाएको नि कति भयो के छ भनेर सामानहरू नि हो। अब के खानु हौ आज?
आज न थोरै आज थुक्पाको रस खानुपर्छ।
नखा म
नखा हामी खान्छौँ। अर्डर चाहिँ गरिदे नुन लानुलाई।
त नखा। अर्डर गरिदिनु अरे, उहाँहरू खानुहुन्छ अरे नि, म नखानु अरे। यो कस्तो कुरा हो रे दादा? यो कुन कुरा हो यसो?
त्यो कुनै होइन, जाडो जाडो छ नि त। थुक्पा चाहिँ यहाँ पकाउनुपर्छ कि रस
गाह्रो छ नि हौ। आम्मा कपाल कटाइ त अनि कहाँ हौ, कसले हौ यस्तो? किन यसरी गरिदिनु भएको यो? हेत्तेरिका, भदै के गरिदिएको अर्को भदैको कपाल चाहिँ? जुन पनि स्कुल बसहरू आउँछ सेर्लिङ नाना हो क्या जहिले पनि। हिजो पनि मैले भनेको थिएँ नि, मेरो त डेली अपडेट आइरहेको छ है, डेली भ्लग। अब म यसरी चाहिँ कस्तो गाह्रो हुन्छ त्यो स्केड्युल मिलाउन कि। अस्ति म कहाँबाट मैले 2 दिनको भ्लग एकैचोटि मर्ज गरेँ, अन्त त्यहाँदेखि यस्तो भएको आजको आज आजको आज आजको आज होइन। तर पनि म जसरी मिलाउनु त मिलाउँछु, तर कहाँबाट मिलाऊँ, के गरेर मिलाऊँ, मिलाउनु त भइहाल्छ। मम्मीले चाहिँ अब थुक्पाहरू खाऊँ भनेर भन्दै हुन्छ, तर मलाई अहिले खानु मन छैन। कसलाई बोलाउनु भएको मलाई?
तिमीले यहाँ आएको सिनारी बोलेको सुन्नु बित्तिकै यिनीहरू हत्ता नपत्ता लेख्न थाल्यो यहाँ हेर।
बाई। म आए पछाडि मात्रै पढेको जस्तो गर्नुपर्छ, पढ्नु पर्दैन। के लेखेको त्यो?
छिटो लेख कान्छ बर्थडेमा जान दिन्न भर्खर जानु।
के लेखेको? के लेखेको त्यो?
के लेखेको भनिदिनु न नानालाई। लु लेख्नु छिटो।
आज सब्जी सिमी ठिक छ।
सिस्नु
कोही कोही चाहिँ यहाँ, कोही कोही चाहिँ यता यहाँ।
सिस्नु ल्याउनु हुँदैछ कान्छाले।
के गर्नु लाग्नु भएको थियो? चिउरा त कहिले कहिले त कस्तो मिठो पो हुन्छ त हौ।
आज बर्थडेमा जाँदिनस्?
चिनीसँग छ, मुन्नी छ चिनी।
ए हो, पहिला स्कुलमा खाँदा के हुन्थ्यो?
छिटो लेख,
खालि भुटेको चिउरा, चिनीवाला भुटेको चिउरा, नत्र यस्तै।
नाना भोलि हजुरको नाना भोलि हजुरको भ्लग के छ?
कस्तो स्कुलको पो याद आयो यो देखेर। भोलिको ल के होइन कि नाना त चिलमा हो, बिन्दास जे जस्तो छ।
ए नाना भने भोलि हाम्रो स्कुलमा आउनु ल, स्कुलमा आउनु ल।
अरू कामहरू भइरहेछ नि त मेरो। अह
नाना प्लिज भन्न रोजलिन, प्लिज नाना।
छिटो लेख्न छिटो।
तिमीहरूको प्लिज खेर जान्छ।
S60 TY TY
कस्तो मिठो भयो।
छिटो लेख न 60
नाना 5:30 बजे हामी केक खाने।
TY
5:30 बजे हामी केक खाने। केक खान जाने चाहिँ अनि 6 बजे खाने चाहिँ भन्न।
प्रत्युष दादाको, प्रत्युषको बर्थडे हो नि त आज, अनि पुरा जान्छ र।
बर्थडे बर्थडे
8 लेख न छिटो। EIGS 8। म जान दिन्न नि फेरि अनि।
गिफ्ट पनि लिएर आऊ है भन्नु रे त।
यसलाई नपठाउनु न हौ, जानुहोस् त्यो खानु।
लेखिसकेन भने त
मैले अघि नै भन्दै छु होइन, म जान्न प्रत्युष दादाको बर्थडेमा भन्दैछु अहिले।
चिउरा र चिनी कस्तो मिठो भएको
खाने भन्दै के
दुधसँग थियो उयोले उयो कस्तो छ नि त, दुध चिउरा भने खाँदैन पो त पल्लोले।
गरम।
यसले मात्रै आधी केजी दुध खाइसकेको छ।
मलाई त आज चिया खानु मन परेर उजुमै भइसक्यो,
यहाँ छ दुध अलिकति पकाएर खाउँ न,
पकाएर खानु पऱ्यो हौ।
तर अलिकति छ अघि दिन म थोरै मिठो।
के कस्तो खानु मन लागेर।
म पनि दिन खानु भनेर राखेको थिएँ, केटीहरू आएर चटपटे बनाएर खायो त।
गाउली दादाको हजुर, गाउली दादाको बानी हजुरको हजुरमा सरेछ।
गाउली त पुरा चिया लभर हो नि, त्यो त अहिले काठमाडौँतिरै छ हौ।
के रोजलिन के बानी हो?
ल कति खाएको मैले, तिमीहरू नखाऊ,
चिल्ली खा, चिल्ली खा। म जान दिन्न है बर्थडेमा फेरि। अनि
नपठाउने यसलाई। 89 लेख्छु त्यो।
म त जान्न, म त ड्रइङ गर्दै बस्छु।
साँच्चै जान्नुहोस् भरे देखेँ भने।
होइन, जान पनि सक्छु।
अनि किन नाटक गरिबस्नु,
69।
6 9 69
अँ लु छिटो 69 SIX भन्दै लेख्नु न।
चिया त पकाएर खान्छु खान्छु,
अलिकति छ तर
I T.
पुग्छ होला नि त एक कप। सधैँ मलाई चिया चाहिन्छ, बिहान उठ्न साथ दिउँसो चिया, फेरि बेलुका सुत्न साथ हो त्यस्तो, सुत्न साथ होइन सुत्ने बेलामा भन्ने खालको त होइन, तर मैले अघिदेखि भनिरहेको छु वेदर डिमान्ड्स आज चिया सिजलिङ बहिनीको लागि, which is not good for my health. मैले यो डेरी प्रडक्ट्सहरू चाहिँ अलिकति एभोइड गरेको क्या, किन भन्दाखेरि डेली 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 म दही बिना भात नखाने मान्छे, बिहान लन्च नगर्ने मान्छे होइन। अहिले दही पुरै कट अफ गरेको छु, तर कहिले कहिले खान्छु। त्यो माइग्रेन अस्ति अहिले त त्यस्तो केही पनि भएको छैन, लाइक लक्किली राम्रो यताउता केही पनि। अनेस्टली भनेको न केही स्ट्रेस छ न केही, त्यही भएर झन् डङ डङ मोटाएर बस बस भएर हजुरहरूले भन्नुहुन्छ नि देखिँदैन त त्यस्तो 60 केजी त, ओमाई गडमा 60 केजी छु, बट म हजुरभन्दा एकदम मोटो देखिन्छु भनेर। त्यो it depends on त्यो आफ्नो बडी फ्याट कस्तो के छ। मेरो बडी डेन्सिटी हाई छ नि त, that's why I look अलिकति ठिकैको 60 भनेर पुरै देखेको छैन अहिलेसम्म चाहिँ। अब पछि चाहिँ थाहा छैन। यहाँ टचुट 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 गरेको हेर न, बाँस ग्रिनहरू छोकेर त्यस्तो भइरहेको छ नि त। अनि त्योहरू चाहिँ अभोइड गरिरहेको छु, अहिले केही पनि छैन त्यस्तो हो। अन्त अहिले त घाम पनि कन्ट्रोल भएको छ। मलाई मेन माइग्रेनहरू ट्रिगर हुने भनेको चाहिँ यो ओभरलाइटले, सनलाइट त बेसी झन् भइहाल्यो, घाम भइहाल्यो, अन्त त्यस पछाडि चाहिँ यो दहीहरू दुधहरूले पनि भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ मैले अभोइड गरेको थिएँ नि त्यस्तो चिया कफीहरू। कफी त अब म कफी पर्सन पनि होइन होइन, कफीहरू त खाँदिनँ थिएँ, तर चिया कहिले कहिले खान्थेँ। त्यो कति भएको थियो चिया नपिएको। अनि आज चाहिँ अब आन्टीले यहाँ दुध अलिकति छ भनेर भन्नुभएको छ, अनि चिया बनाएर खान्छु। अब कस्तो होला अब यस्तो अघिदेखि पर्खेको, बुवा पनि आइसक्नु भएछ, हाम्रो घरको पनि दुध आइसकेछ। हामीले चाहिँ ठेक्कामै लिन्छौँ नि त बुवाहरूकोबाट नै, रिता दिदीहरूकोबाट। अन्त महिना महिनामा त्यो पेमेन्ट गरेर वाला हुन्छ नि, त्यसलाई ठेक्का त भन्छ नि होइन, त्यसरी लिन्छौँ क्या, बुझ्नु भएन? बुझ्नु भयो होला है। यहाँ आन्टीकोमा दुध कता छ खोजौँ न। ए यहाँ रहेछ, यति रहेछ। अब मासु रहेछ, भात रहेछ। मलाई अघि सानो भोक लागेको थिएन, यही मासु भात खान्थेँ नि। ए पुग्छ त है एक कपलाई त, अब अलिकति भए पनि हल्का पानी एड गरेर। धान गोड्ने बेला भो गैरी खेतैमा कता छ? हुन्छ लाइटर कहाँ छ आन्टी? ए यहीँ पो रहेछ। म त हाम्रोवाला त्यो हुन्छ नि फटाक फटाक पार्ने लाइटर, त्यस्तो मात्रै छ नि त। यस्तो ग्यासको लाइटरै हराइरहेको छ नि, त्यही पो खोज्दै रहेछु बानी भएर क्या। अब चिनी हालौँ। उयोहरू छ ल्वाङ मरिचहरू, त्योहरू पनि हालेर मिठो चिया बनाएर खान्छु पो त। पकाउँदैछु है, कतिको कलर आउँछ यो चियाको पनि। मैले चाहिँ अलिकति मात्रै ठिक्क मात्रै लगाएँ, अलिक धेरै पो बनाएँ कि क्या हो, तर यसलाई मजाले उमालौँ न, कलर त निस्किन्छ होला है, कलर भन्नाले रङ निस्किन्छ होला नि। उमेर मेरो पुगिसक्यो छैन अब सानी, जताततै डुली हिँड्ने छैन मेरो बानी, मानिसले एकैपल्ट चोखो माया गर्छ, मलाई त किन किन तिमी मन पर्छ। हजुर पोल नसुनाइराख है, पोल नसुनाइराख है, अहिले म आएर त्यहाँ भन्यो सक्यो। देख्नु मेरो चियाको कलर त अलिकतिसँग हाल्नुपर्ने रहेछ। वेदरले च्यालेन्ज गरे पछाडि त के खानुपर्छ? खुकुरी रम खाइदिउँ कि क्या हो नेपालको। तर यो खुकुरी रम चाहिँ कडा हो नि, रम हनी सबै राख्नु भएको छ मेरो आन्टीले चाहिँ। यहाँ लिकर सप हो यहाँ खुकुरी त। तर म त अब एकचोटि मेरो बर्थडे त्यो इलाममा म प्रायः भनिरहेको हुन्छु है, सक्दिनँ नि सुँग्नु पनि म त। म खासमा फेरि रक्सी नै सुँग्नु सक्दिनँ क्या। एक्चुअली दामी आउँदैछ है। मलाई चाहिँ बेसी उमालेको मनपर्छ, तर यो उमालेको त्यो चिया पुरा उमालेर उमालेर उमालेर। म एउटा कुरा सोध्छु हजुरहरूलाई नि, यो भाँडा माझ्दाखेरि को कसले एकदम जेन्युनली यहाँसम्म हेर्दै हुनुहुन्छ म पत्ता लगाउँछु। स्पेसली गर्ल्स, जो जो पनि भाँडा माझ्नुहुन्छ, not only girls, केटाहरूले पनि भाँडा माझ्छ होइन। भाँडा माझ्दा कुन चाहिँ वाला त्यो एउटा टक्कसँगले एउटा भाँडा हुन्छ नि, त्यो के चाहिँ माझ्नु मन लाग्दैन मलाई चाहिँ। त्यो भातको त्यो उयो गरेको कुकर होइन, अनि त्यस पछाडि यसरी चिया पकाएको भाँडा, आम्मामामामा त मनै पर्दैन त्यो भात टाँसेको भाँडा। अनि त्यो चिप्लो लागेको त्यो मासुको चिप्लो लागेको रबरवाला हुन्छ नि केही बट्टाहरू हो, त्यसको साटो त बरु म 10-20 वटा प्लेट माझिदिन्छु, त्यति झ्याउ लाग्छ माझ्नुको लागि। अब यो चिया उमालेर उमालेर पकाएर पकाएर यो पनि यस्तो झ्याउ हुन्छ उयो गर्न, यस्तो झ्याउ हुन्छ।
हालेको जस्तो के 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 गर्दैछ।
यहाँ कस्तो मेरो चिया, तर रियलमा त रङ त कडा न कडा छ है। यो भिडियोमा चाहिँ कस्तो अर्कै देखेको, फेरि बेसी गुलियो हाली पठायो होला हौ चिया, जहिले त्यस्तै हुन्छ क्या। यो त सर्ट चिया सर्ट जस्तै भयो त नि मेरो त। आमा मेरो चिया रेडी भएको हेर। जहिले चिनी बेसी हाल्छु जहिले, तर ठिकै छ यतिको। चस्मिसहरूको यी प्रब्लम। वा गुलियो बेसी भएछ तर। सिजलिङ रोइने मजाले चिया पनि खानु पाउँदैन चाहिँ। अरूहरू ढुइँ ढुइँ स्कुटीमा हिँड्छन्, आफ्नो भने एउटा साइकल समेत छैन। कस्तो मजा आयो हौ। यसरी नै चिया पकाएर खानु मन थियो नि त मलाई आज। अब त भिडियो पनि बिस्तारै एन्ड पनि गर्छु हौ। आजको दिन पनि घरमै बित्यो। निस्किनु पर्ने त धेरै ठाउँ छ कि, यो 2-3 दिन वेदर अलर्ट यो भइरहेछ नि त, त्यही भएर। आजको भ्लग पनि यहाँ चिया पिउँदा पिउँदा नै एन्ड गर्छु, किनभने अलरेडी 5 बजिसकेको छ। अब मैले तर एडिट गर्दै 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 बसेको गर्नु चाहिँ होइन, अलिकति एडिट पनि बाँकी छ। भोलिको भ्लगमा भेटौँला। तर म यो स्केड्युल जसरी भए पनि मिलाउँछु कि एक दिन ग्याप गरिदिउँ भन्यो भने ग्याप गरिदिउँ भनेर भन्नु है, कमेन्टमा भन्नु नि त। म त हजुरहरूको सजेसन एकदमै मान्छु। कहाँ जानुभएको भाउजू? एक दिन ग्याप गऱ्यो भने चाहिँ मिल्छ होइन, तर अब बेलुका जसरी अर्को भिडियो गरेर दिउँसो अर्को गरेर गर्नुभए पनि ठिकै छ। कुन चाहिँ केटा आएछ भनेको त होइन म रहेछ। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
होइन होइन, पारालाई केटै मात्रै नहुनु है बहिनी।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला, जय होला होला, बाई, टेक केयर।